समस्या के हो?
मेरो चाहिँ एक्सिडेन्ट भएर न्याय नपाइसकेपछि, उपचार नपाइसकेपछि अहिले यहाँ सडकमा आएको छु।
कसरी एक्सिडेन्ट भयो, यो घटनाको बारेमा विशेष रूपमा बताउनुहोस् न पहिले।
गाडी एक्सिडेन्ट त सडकमा जसलाई पनि पर्न सक्छ होइन। कामबाट घर फर्किँदै गर्दाखेरि,
कसले गर्यो एक्सिडेन्ट? आफ्नै भयो कि या कसैले अरूले?
सडकमा कामबाट घर फर्किँदै गर्दाखेरि होइन, अगाडिबाटै एउटा निसान कम्पनीको कारले वडा अध्यक्षले घटना घटाएर चाहिँ उहाँ चाहिँ फरार हुनुभयो। फरार भइसकेपछि अब सुनसरी
एक मिनट, कुन जिल्लाको, कुन गाउँपालिकाको, कुन वडाको वडा अध्यक्ष हो?
रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्तीमा दुर्घटना भएको साँझको 5 बजे म कामबाट घर फर्किने क्रममा सुनसरी दुर्घटना गराउने व्यक्ति हुनुहुन्छ इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा, सुनसरीकै। घटना घटाएर उहाँ फरार हुनुभयो। निसान कम्पनीको कारबाट ठक्कर दिँदाखेरि मेरो चाहिँ यो कम्मरदेखि उँधो सबै अहिले अब राम्रोसँग चलेको छैन, धेरै गाह्रो अवस्था छ। तर मैले उहाँलाई उपचार खोजेको थिएँ, तर उपचार नपाइसकेपछि उहाँ भागिसकेपछि मैले अब मुद्दा त हाल्नु पर्यो। मुद्दा हालेँ। मुद्दा हालिसकेपछि पनि उहाँलाई एउटा पैसा र पावरमा चलेर चाहिँ मैले न त उपचार पाएँ न त मैले न्याय पाएँ। 81 साल फागुन 22 गतेको घटना।
तपाईँ माइतीघर मण्डला आउनुभन्दा अगाडि तपाईँले न्यायिक प्रक्रियामा जानुभयो कि नै?
न्याय प्रक्रियामा गइनँ कि मैले हरेकसम्म म गएर आउने, मैले केही नचलेर न्याय नपाइसकेपछि म माइतीघर मण्डल आएको। मर्नुभन्दा विकल्प अरू केही नभइसकेपछि माइतीघर मण्डलामा आएको हो।
अनि तपाईँको आजसम्म गरेका होइन डकुमेन्ट होला नि, तपाईँ जिल्ला प्रहरी कार्यालयमा जानुभएको थियो, त्यो देखाउन सक्नुहुन्छ?
सबै छ, सबै छ, यहीँ छ, सबै छ मसँग छ।
कहाँ छ?
मुद्दा हालेदेखि ल्याएर हरेक कुरा सबैको मसँग प्रमाणहरू छ।
अनि कारबाही गर्नु कसले रोक्यो फेरि? वडा अध्यक्षलाई कसले रोकिरहेछ?
कसले रोक्छ? वडा अध्यक्षसँग पैसा छ, एउटा नेपाली काङ्ग्रेस पार्टीको वडा अध्यक्ष, त्योसँग पैसा छ, पावर छ, त्यसको फुल व्यक्तिहरू सबैजना छन्। मेरो त कोही छैन, म त एकल नारी हो, मेरो सानो पालाको छोरी छ।
होइन के देशमा सरकार छ नि, सरकारले त्यो पावर पैसा हेर्छ र आजको दिनमा पनि तपाईँलाई
81 सालको घटना त्यति बेला पैसाको पावर मात्रै चल्थ्यो नि।
अहिले जानु न न्यायिक प्रक्रियामा, अहिले त सरकार बदलियो फेरि।
अहिले त नयाँ सरकार आउनु भएको छ, म न्याय पाउँछु, पहिलाको जस्तो पैसा र पावरमा चल्दैन भनेर म सडकमा आएको न्यायको लागि। तर खै त आज अब पर्सि 15 गते 3 महिना हुन्छ, तर पनि मैले न्याय पाएको छुइनँ। तर गृहमन्त्री आउनु भएको छ रोडमा, मेरो अवस्था हेरेर जानु भएको छ, हजुरले न्याय पाउनुहुन्छ, रोडमा बस्नु पर्दैन भनेर जानु भएको छ।
आजसम्म तपाईँले यसरी आन्दोलन गरिरहँदाखेरि सरकार पक्षबाट तपाईँलाई को कोले आजसम्म ऊ गरे के तपाईँसँग वार्ता केही पहल कदमी त गरे होला नि?
सुदन गुरुङ हुनुहुन्छ, एउटा गोर्खालीको खुन हो, उहाँ आउनुभयो, पीडितको आँसु पुछ्नलाई सडकमा आउनुभयो, सडकमा बस्न दिन्न, म न्याय दिन्छु भनेर भन्नुभयो।
हौ,
तर अब 3 महिना बित्छ, एउटा खुम्मा खुट्टा गुमाउने स्थिति आएछ, तर न्याय पाएको छैन, उपचार पनि पाएको छैन। कसले दिने न्याय? अब गृहमन्त्री सुदन गुरुङ त आएर भन्नुभयो मलाई न्याय दिन्छु म, सडकमा बस्न दिन्न भनेर भन्नुभएको छ।
तपाईँ यो सरकारप्रति न्याय पाउँछु भनेर कतिको आशावादी हुनुहुन्छ?
त्यो अहिलेको सरकारले न्याय दिन्छ भनेरै सडकमा आएको, आशावादी राखेरै मनमा जसरी बोल्नु भएको थियो नि सुदन गुरुङले गृहमन्त्री भएर आएको थियो, अपराधी, दलाली, भ्रष्टाचारी र ठगहरूलाई म एक एक छोड्दिनँ, मेरो बाबामा पनि म कोही पनि भन्दिनँ भनेर आउनु भएको थियो नि, बोल्नु भएको थियो नि मिडियामा। हो, त्यही भिडियो मैले 19 महिनासम्म गु र मुत एकै ठाउँ भएर
त्यो बोल्नुभयो कि व्यवहारमा कतिको लागू भयो के? व्यवहारमा तपाईँको जीवनमा त्यो कुरा लागू भइरहेछ कि नै त्यो बताउनु न। आजसम्म जो तपाईँ यसरी आन्दोलित रहँदाखेरि सुदन गुरुङले आजसम्म के के गरे के?
अब के गर्नु भएको छ भन्नु, सडकमा आउनु भएको छ, यो मेरो अवस्था हेरेर जानु भएको छ, न्याय दिन्छु भन्नुभएको छ, तर न्याय चाहिँ कहिले दिनुहुन्छ त?
हो हो, आर्थिक सहयोग गर्नुभयो कि नै? हो,
म मरिसकेपछि कि जिउँदो हुँदै न्याय दिनुहुन्छ त? होला उहाँहरूलाई लाग्ला नयाँ सरकारको विरोध गरी भनेर, तर मैले विरोध गरेको होइन। म एउटा अपाङ्ग अवस्था भएर घाउ कुहाएर दिनदिनै पटक पटक मेरो मर्ने स्थिति आइसकेको छ। मैले उपचार खोजेको, एउटा अपराधीलाई कानुनी दायरामा ल्याउनु भनेर खोजेको। हिजोको दिनमा हामीहरूले नि जिताएर ल्याएको सरकार होइन, पुरानो सरकारले भ्रष्टाचार गरे, अपराध गरे भनेर अहिले नयाँ सरकारलाई ल्याएको।
यो तपाईँ जुन वडा अध्यक्षको तपाईँले कुराकानी गरिरहँदाखेरि उहाँ कस्तो पृष्ठभूमिको व्यक्तित्व हुनुहुन्छ जसले तपाईँलाई एक्सिडेन्ट गरायो होइन? वडा अध्यक्ष एकदम शक्तिशाली, पावरफुल, पैसावाल, पहुँचमा हुनुहुन्छ, कस्तो हो कि उहाँ व्यक्ति चाहिँ?
जुन मलाई घटना घटाउने व्यक्ति, म जस्तै गरिब दुखीलाई, गरिब जनतालाई, गरिब मान्छेहरूलाई ठगेर, दुनियाँ ठगेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छ नि त, त्यो सम्पत्ति के गरोस् त?
हजुर।
गरिब दुखीलाई एउटा घटना घटाएर मर्नसम्म बाध्य बनाएको छ, तर तिनै गरिब दुखीको सम्पत्तिहरू गरेर बिल्डिङ ठलिएको छ, दुनियाँ सम्पत्तिले दुनियाँलाई किनेको छ। एउटा गरिब चेलीलाई एक्सिडेन्ट गराएर पटक पटक 5 पल्टसम्म पटक पटक मृत्युको मुखमा पुर्याएको छ। किन त भन्दाखेरि त्यो राम्रो व्यक्ति हो भनेदेखि मलाई आज यो सडकमा ल्याउँथ्यो, आज मलाई यो अपाङ्ग अवस्था बनाउँथ्यो। एउटा वडा अध्यक्ष प्रतिनिधि जस्तो मान्छे, जनताको सेवा गर्ने मान्छे हो भनेदेखि आज मलाई यो अवस्था पुर्याउँथ्यो। त्यो अपराधी ठग भ्रष्टाचारी कुत्ताको छोरा हो त्यो। राम्रो व्यक्ति थियो भनेदेखि आज मलाई यो सडकमा ल्याउँदैन थियो, आज मैले यो दुःख भोग्नु पर्दैन थियो। एक्सिडेन्ट जसलाई पनि पर्न सक्छ गाडी घोडा भएपछि सडकमा, तर एक्सिडेन्ट गराइसकेपछि उपचार गर्नुपर्छ भन्ने कुरा हरेक निकायमा छ, हरेक कानुनमा छ, हरेक व्यक्ति, हरेक स्थानीय तहसम्म पनि सबैसँग छ।
जसरी तपाईँ हो जसरी अब तपाईँलाई त्यो जुन समयमा एक्सिडेन्ट भयो होइन, 2081तिरको घटना हो सायद, त्यति बेला तपाईँ एउटा केही सम्झौता भएको होला, प्रहरी चौकीमा जानुभएको होला होइन, यावत विषयमा कानुनी प्रक्रियामा गएको हुनुपर्छ तपाईँ होइन।
एउटा मानवताको धर्म पनि हुन्छ। यो 81 साल फागुन 22 गते
त्यति बेलादेखि लिएर आजसम्म यो तपाईँको यो घटनाको यो छिनोफानो नहुनुमा को दोषी हो? सरकार हो कि कसले रोकिरहेछ के तपाईँलाई यो सडकमा आउनुपर्ने बाध्यता कसले सिर्जना गरिरहेछ?
यस्तो भयो। 81 साल फागुन 22 गते घटना भयो। घटना भएर त्यो फरार भयो, तर स्थानीयले मलाई हस्पिटल लानुभयो।
हो धेरै हो।
हस्पिटलमा उपचार हुँदै थियो मेरो, 5 दिनको दिन गयो, त्यही अपराधी गयो। तर त्यो अपराधीले के भन्यो, एक्सिडेन्ट गराउनेको आफन्त हो म भनेर भन्यो। तर भरे पछि बुद्ध जाँदै आफै गएको रहेछ। तर फेरि त्यहाँदेखि मैले भने, दाइ एक्सिडेन्ट जसलाई पनि पर्न सक्छ सडकमा, उपचार राम्रोसँग गरौँ, मेरो छोरी छ, छोरीलाई एउटा आमा बिनाको टुरो नबनाऊँ। त्यो भन्दाखेरि फरक्क फर्केर हिँड्यो त्यो मान्छे। हिँडेर फेरि 11 दिनमा जबरजस्ती डिस्चार्ज गर्न हस्पिटलमा पुग्यो। तर मेरो एउटा मृत्युमा पुगिसकेको मान्छे एउटा उपचार त मजाले भइसकेको थिएन होइन, त्यसले डिस्चार्ज गर्ने कुरा किन गर्यो? किनकि त्यसले षड्यन्त्र गरेर डक्टरसँग मिलोमतो गरेर स्टिल उल्टो राख्न लगाएर पहिले नै लगाएको रहेछ, मलाई मार्ने षड्यन्त्र त पहिले नै रहेछ। तर म जस्तो सोझो मान्छेलाई के थाहा, मैले त घटना घटायो, उपचार गर्ने मान्छे आयो, उपचार गर्छ भन्ने भयो।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ के? तपाईँका मागहरू के के हुन् के? 1 2 3 मा भन्नुहोस्। ए यो कुरा गरिदिए सरकारले या सम्बन्धित निकायले म यो माइतीघरबाट हट्थे, आन्दोलन सकिन्थ्यो, या मेरो यो माग हुन् भनेर बुदाको रूपमा भन्न सक्नुहुन्छ? तपाईँलाई के के चाहिएको हो के?
त्यो त एउटा अन्धोले पनि बुझ्ने कुरा हो।
हो,
एउटा हामी आँखा नभएको अन्धो मान्छे हुन्छौँ नि, त्यो अन्धो मान्छे एउटा लाटो बोली नआउने लाटो मान्छेलाई पनि थाहा हुन्छ कि एउटा घटना घटाएर अपाङ्ग अवस्था बनाएर सडकमा ल्याइसकेको छ, उपचार पाउनुपर्छ यसले भन्ने कुरा त सबैलाई थाहा हुन्छ। मैले भन्नुभन्दा पनि सबैलाई नै थाहा भइसकेको कुरा छ। पहिलो नम्बरमा मेरो यो उपचार होइन, मेरो ज्यान बाँच्यो भने त भोलिको दिनमा म कमाएर खान सक्छु, मेरो खुट्टा राम्रो भयो भने त मैले भोलिको दिनमा हिजोको जस्तो काम गरेर खान सक्छु। मेरो खुट्टै भएन भनेदेखि मलाई कसले हेर्छ?
अन्तमा जाँदा जाँदा यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहन्छु भनेदेखि 81 सालमा घटना भयो, हरेक निकाय स्थानीय निकायसम्म मैले हरेक ढोका ढकढकाएँ, तर मैले न्याय पाइनँ। किनकि भ्रष्टाचार अपराधी भ्रष्टाचारी तिनीहरूले गर्दाखेरि बिचमा रोके। तर अहिलेको नयाँ सरकार आइसकेपछि मैले पक्कै पनि न्याय पाउँछु र त्यो अपराधीलाई जसरी सुदन गुरुङले एक एक छोडिदिन भन्नुभएको थियो, त्यो वचन यहाँ लिएर त्यो अपराधीलाई पनि कानुनी दायरामा ल्याउनुहुन्छ र मैले पूर्ण रूपमा उपचार पाउँछु। भोलिको दिनमा हिजोको जस्तै काम गरेर खान सक्ने हुन्छु भनेर म आएको हो। तर अहिले यहाँ सरकारको ठाउँमा, स्थानीय सरकारको ठाउँमा त मैले सकिनँ, केही गर्दा पनि मैले सकिनँ, मर्न बाध्य भएँ। तर मर्नुभन्दा बौलाउन निको भनेर म आज राज्यको ठाउँमा आउँदा पनि किन म मर्नै बाध्य हुनुपर्ने हो र? न्याय दिनु सक्नुहुन्छ, न्याय दिनु सक्नुहुन्न भनेदेखि मर्न बाध्य पनि नबनाउनु। होला एउटा अपराधीले घटना घटायो, सरकारलाई दोष आयो, तर त्यो नभन्नु होला। एउटा चेली अपाङ्ग अवस्था लिएर सडकमा आएको छ, एउटा काम गरेर खाने शरीर मृत्युको मुखमा पुर्याएको छ, त्यो अपराधीलाई कानुनी दायरामा ल्याएर अनुसन्धान गरिदिनु होला। अनुसन्धान गरेर त्यो दोषी छैन, म दोषी छु ठहरिए भनेदेखि हातकडी लाएर मलाई सिधै लिएर जानु न, म जान तयार छु। होइन, म दोषी छैन, मैले न्याय पाउनुपर्छ भनेदेखि अपराधीलाई सजाय दिनु, मलाई न्याय दिनु क्या, उपचार पाऊँ, मैले काम गरेर खाने शरीर पाऊँ, अरूको आसमा अरूको भरोसामा मैले बाँच्नु नपरोस्, आफै काम गरेर खाने शरीर हुनु पर्यो। सरकारसँग यति माग हो मेरो, अपराधीलाई एक एक छोड्दिन भनेर बोले जस्तै अहिले यो अपराधीले मलाई यो सडकसम्म ल्याएको छ, ल्याउनुहोस्, अनुसन्धान गर्नुहोस्, अनुसन्धान गरेर न्याय र अन्याय छुट्याइदिनुहोस्, सडकदेखि मलाई उठाउनुहोस्, मलाई सडकमा बस्न रहर छैन। अनुसन्धान गरेर मलाई यो सडकदेखि छिटोभन्दा छिटो उठाइदिनुहोस्।
समयको लागि तपाईँलाई धेरै धन्यवाद।